म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट च्याप्टरबाट सुरु गरौँ। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट। अब यसमा म्याट्रिक्स भनेको त थाहा होला, what do you mean by matrix भनेर त सोध्दैन एक्जाममा, तैपनि अब हामीलाई मिनिङ चाहिँ थाहा हुनु पर्यो। होइन, म्याट्रिक्स भनेको चाहिँ rectangular arrangement of the numbers in rows and column भन्छ क्या यसलाई चाहिँ, होइन। Rectangular arrangement of numbers in rows and columns. Row र कोलममा जुन नम्बर्सहरूलाई अरेन्ज गरिएको हुन्छ रेक्ट्याङ्गुलरली, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? म्याट्रिक्स भन्छ। लाइक 1 2 3 4 5 6 यसरी यो यस्तो खालको जुन होरिजेन्टल अरेन्जमेन्ट छ, यो होरिजेन्टल अरेन्जमेन्टलाई चाहिँ हामी रोज भन्छौँ, यसलाई चाहिँ रो भन्नु पर्यो। अनि जुन यस्तो खालको भर्टिकल अरेन्जमेन्ट छ, यो भर्टिकल अरेन्जमेन्टलाई चाहिँ कोलम भन्छौँ हामीले, है। यो कोलम अनि यस्तो चाहिँ रो, तेर्सो चाहिँ रो, ठाडो चाहिँ कोलम। भनेपछि यसमा कतिवटा रो हुने भयो? 1 2 3 को एउटा रो बन्छ, हैन, यो फर्स्ट रो बन्छ। 4 5 6 को अर्को रो बन्ने भयो, सेकेन्ड रो बन्ने भयो। भनेपछि यसमा नम्बर अफ रोज कति भयो त भन्दाखेरि दुईटा भयो। त्यसै गरी कोलम भनेको चाहिँ यो चाहिँ भर्टिकल अरेन्जमेन्ट हो। कोलम भनेको चाहिँ भर्टिकल अरेन्जमेन्ट हो। यसमा कतिवटा भर्टिकल अरेन्जमेन्ट छ? यहाँ एउटा छ, यसमा दुईटा छ यो खालको, अनि यहाँनिर तिनवटा छ, भनेपछि तिनवटा छ number of columns. See number of rows दुईटा भए, नम्बर अफ कोलम्स तिनवटा भयो हो। अब यो नम्बर अफ रोज र कोलमको आधारमा कुनै पनि म्याट्रिक्सको अर्डर डिटरमाइन हुन्छ। भनेपछि यो म्याट्रिक्सको अर्डर, अर्डर अफ the matrix कति हुने भयो भन्दाखेरि order of the matrix is always given by number of rows by number of column. यो भनेको चाहिँ हाम्रो कोठाको डाइमेन्सन जस्तो हो क्या, हैन। कुनै पनि कोठा बनाउनु पर्यो भने यो कोठा त 10 बाई 12 को रहेछ अथवा 12 बाई 10 को रहेछ, 15 बाई 12 को रहेछ भन्छ नि। त्यसले गर्दाखेरि कुनै पनि म्याट्रिक्सको अर्डरलाई स्टेट गर्दाखेरि पनि हामीले number of rows by number of column भन्छौँ। यसको अर्थ के हो भन्दाखेरि 2 बाई 3 भन्छौँ क्या। The order of this matrix is 2 by 3। 2 by 3 भन्यो भने अगाडिको 2ले नम्बर अफ रोजलाई र पछाडिको 3ले चाहिँ नम्बर अफ कोलमलाई डिनोट गर्छ। ए कुरो बुझ्दैछ होइन? अगाडिको नम्बर अफ रोज, पछाडिको नम्बर अफ कोलम। के कन्फ्युजन भयो भने सोध्न पाइन्छ है।
छैन छैन यसमा त।
अब टाइप्स अफ म्याट्रिक्स, योबाट चाहिँ सोध्छ है क्वेसन। डेफिनेसन र एक्जाम्पल 2 मार्क्समा सोध्न सक्छ। यसमा चाहिँ पहिलो छ हाम्रो रो म्याट्रिक्स भन्ने छ। रो म्याट्रिक्स कसैलाई थाहा छ? रो म्याट्रिक्स भने के हो थाहा छ? रो म्याट्रिक्स
थाहा छैन sir. Only one row.
हो, the matrix having
Only one row.
Only one row. कुनै पनि म्याट्रिक्सको एउटा मात्रै रो भयो भने त्यस्तो किसिमको म्याट्रिक्सलाई रो म्याट्रिक्स भन्छ। फर इक्जाम्पल 1 2 3।
2 3।
यसरी चाहिँ एक्जाम्पल दिन सकिन्छ है। त्यसै गरी दोस्रोमा छ column matrix. Column matrix हामी यसै गरी डिफाइन गर्न मिल्यो। The matrix
having only one column.
Having only one column, एउटा मात्रै कोलम भयो भने त्यसलाई कोलम म्याट्रिक्स भन्नु पर्यो। 1 2 3 राख्यो भने 1 2 3 यसरी, ए 1 2 3 राख्यो भने कोलममा 1 2 3 राखिदिनु पर्यो। यो कोलम म्याट्रिक्स भयो। त्यसै गरी थर्ड नम्बरमा चाहिँ हामी रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्न सक्छौँ। ए rectangular matrix, rectangular matrix. Rectangular matrix भनेपछि चाहिँ यसमा चाहिँ नम्बर अफ रोज र नम्बर अफ कोलम बराबर हुँदैनन्, हैन। The
Having unequal number of row and column.
matrix having unequal number of rows and
Row and column.
columns बराबर हुनु भएन। ए बराबर भयो भने चाहिँ त्यसलाई स्क्वायर भन्नु पर्यो। जस्तो 1 2 3 4 5 6 ए यो चाहिँ रेक्ट्याङ्गुलर म्याट्रिक्स हुन्छ। यसको अर्डर कति हुन्छ त लु भनौँ त। What is the order of this matrix? कतिवटा रो छ?
1 2 3
दुईवटा रो छ हैन, यो एउटा, यो अर्को, तिनवटा कोलम।
अनि 4 5 6। दुईटा रो तिनटा कोलम।
अर्डर भन्दाखेरि 2 by 3 भनिदिनु पर्यो।
दुईटा रो तिनटा column.
The order of this matrix is 2 by 3, 2 by 3 भयो। तेस्रो नम्बरमा स्क्वायर म्याट्रिक्स। अब त बुझ्दै गइगयो नि हैन, हाम्रो ऊ जस्तै हो। यो चाहिँ हामीले के अरे मेन्सुरेसनमा पढाए जस्तो हो नि। यसमा नम्बर अफ रोज र म्याट्रिक्स रोज र कोलम चाहिँ बराबर हुन्छ।
रो एन्ड कोलम बराबर हुन्छ।
हो, नम्बर अफ रोज र नम्बर अफ
कोलम बराबर।
कोलम्स बराबर हुन्छन् हैन। एक्जाम्पल दिनु पर्यो भने 1 2 3 4 यस्तो किसिमको
1 2 3 4 अनि
दिन सकिन्छ। यसमा दुईटा रो दुईटा कोलम छन्।
2 3 1 2 3।
ल अब त्यसै गरी अर्को छ नल म्याट्रिक्स भन्ने के। नल म्याट्रिक्स भने चाहिँ सबै एलिमेन्टहरू जेरो भयो भने है, अल एलिमेन्ट्स जेरो है, the matrix having all the elements zero.
0 0 भएको। Having all elements are 0.
यो भनेको चाहिँ 0 0 0 0। यसलाई चाहिँ ओले डिनोट गरिन्छ नर्मल्ली है। It is denoted by O, denoted by O.
मेरोमा त चल्दै चलेन त।
मेरोमा नि स्क्रिन फ्रिज छ।
स्क्रिन फ्रिज भइरहेछ सर।
हो एकछिन है त, चाहिँ सबै एलिमेन्ट जेरो भएको। अब अर्को छ हाम्रो डायगोनल म्याट्रिक्स भन्ने। अर्को छ हाम्रो डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्स भनेको चाहिँ त्यस्तो म्याट्रिक्स, यो चाहिँ स्क्वायर हुनु पर्यो हैन, स्क्वायर हुनु पर्यो। A square matrix having all the elements zero, all the elements zero except diagonal है। डायगोनल बाहेक अरू सम्पूर्ण एलिमेन्ट्सहरू जेरो भयो भने त्यस्तोलाई चाहिँ भन्नु पर्यो डायगोनल म्याट्रिक्स। जस्तो 1 0 0 3 हैन, यो लेफ्टदेखि राइटतिरको डायगोनल, डायगोनल त दुईवटा छ यहाँ, एउटा यता छ अर्को यता छ हैन, यस्तो र यस्तो दुईवटा छ डायगोनल चाहिँ। यो डायगोनल चाहिँ मेजर डायगोनल वा लिडिङ डायगोनल भनिन्छ ए, यसलाई चाहिँ लिडिङ डायगोनल भन्छ हो, यसलाई मात्रै मान्छौँ क्या हामी डायगोनलको रूपमा। यसमा चाहिँ नन जेरो हुनु पऱ्यो, अरू चाहिँ जेरो हुनु पऱ्यो। जस्तो यो 2 बाई 2 को भयो, 3 बाई 3 को लेख्नु पऱ्यो भने 1 0 0 0 2 0 0 0 3 यो खालको म्याट्रिक्स हुन्छ। यस्तोलाई चाहिँ हामी डायगोनल म्याट्रिक्स भन्छौँ। अब डायगोनल पछाडि स्केलर, यो स्केलर म्याट्रिक्सको डेफिनेसन र इक्जाम्पल चाहिँ कतिचोटि सोधेको छ, धेरैचोटि सोधेको छ। अब स्केलर म्याट्रिक्स चाहिँ फेरि डायगोनल म्याट्रिक्सै हो क्या। स्केलर म्याट्रिक्स भनेको चाहिँ डायगोनल म्याट्रिक्सै हो, तर यो डायगोनलमा भएको एलिमेन्टहरू चाहिँ सेम हुनु पऱ्यो क्या। यहाँ चाहिँ डिफ्रेन्ट छ, यहाँ 1 2 3 छ, यो 1 2 3 को सट्टामा 2 2 2 भइदियो भने यो स्केलर बन्छ क्या, होइन? त्यसै गरी a diagonal matrix whose all
Sir, त्यो स्क्रिनै राम्रोसँग देखिरहेन।
अहिले देखियो, अहिले यो ऊ भयो क्या, ह्याङ भयो क्या अचानक। स्केलर म्याट्रिक्स भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि diagonal matrix whose all the elements are same वा इक्वल, जस्तो 2 0 0 2,
0 2।
यो 2 बाई 2 मा, 3 बाई 3 मा भन्नु पऱ्यो भने 3 0 0 0 3 0 0 0 3 हो।
2 3 0 0 0 3 0 0 0 3।
यस्तो खालको म्याट्रिक्सलाई हामी स्केलर म्याट्रिक्स भन्छौँ है। इजी छ, यो सोध्या छ, यो what do mean by scalar matrix, write its example भनेपछि 2 मार्क्सको लागि ठिक्क हुन्छ,
2 मार्क्समा यस्तो पनि सोध्छ त्यसो।
सोध्छ। अर्को छ आइडेन्टिटी म्याट्रिक्स भन्ने। आइडेन्टिटी म्याट्रिक्स, अब आइडेन्टिटी म्याट्रिक्स भनेको चाहिँ फेरि स्केलर म्याट्रिक्स हो क्या। आइडेन्टिटी भनेको चाहिँ स्केलर नै हो। त स्केलरमा चाहिँ जुनसुकै एलिमेन्ट हुनसक्छ यहाँ डायगोनलको रूपमा, होइन? 2 2 पनि हुनसक्छ, 3 3 पनि हुनसक्छ, -5 -5 पनि हुनसक्छ। आइडेन्टिटी भनेको चाहिँ त्यस्तो म्याट्रिक्स, त्यस्तो स्केलर म्याट्रिक्स जहाँ डायगोनल एलिमेन्ट्सहरू 1 हुन्छन्, होइन? यसको चाहिँ डायगोनल एलिमेन्ट्सहरू के हुन्छ त? 1 हुन्छ। त्यसैले यसलाई के लेख्न सकिन्छ भन्दाखेरि scalar matrix whose elements, all the elements in the diagonal are 1, यसलाई आइडेन्टिटी पनि भनिन्छ है। यस्तोलाई चाहिँ हामी भन्छौँ आइडेन्टिटी म्याट्रिक्स। जस्तै इक्जाम्पलमा 1 0 0 1, यो 2 बाई 2 मा, 3 बाई 3 मा 1 0 0 0 1 0 0 0 1 यो हुन्छ। 1 0 0 0 1 0 0 0 1, यो खालकोलाई चाहिँ हामी आइडेन्टिटी म्याट्रिक्स भनिन्छ। यसैलाई युनिट म्याट्रिक्स पनि भन्छ है, यसैलाई युनिट म्याट्रिक्स पनि भनिन्छ। र it can be denoted by, यसलाई डिनोट गर्दाखेरि चाहिँ आईले डिनोट गरिन्छ। अब कतै कतै हामीले आई भेट्यौँ भने त्यो आई भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या है।
अनि त्यसको भ्यालु 0 1 0 0 1 हाल्नुपर्छ होइन?
हो ठ्याक्कै।
ठ्याक्कै 2 बाई 2 को केस छ भने 1 0 0 1 हाल्नु पऱ्यो, 3 बाई 3 को केस छ भने 1 0 0 0 1 0 0 0 1 हाल्नु पऱ्यो। यो चाहिँ अब कुन प्रसङ्गमा छ?
सर्टमा धेरै सोध्छ होइन सर यस्तो क्वेसन चाहिँ?
यो चाहिँ सर्टमा सोध्ने क्वेसन हो, सर्टमा सोध्ने क्वेसन हो। यो चाहिँ सर्टमा बुझेपछि ठ्याक्कै गर्न सकिन्छ, खासै गाह्रो छैन। ल अर्को हेरौँ, अब इक्वल म्याट्रिक्स भन्ने छ। इक्वल म्याट्रिसेसमा the two matrices are said to be equal if the corresponding elements are equal. यदि कुनै पनि दुईवटा म्याट्रिक्सको करेस्पोन्डिङ एलिमेन्ट्स इक्वल भए अनि त्यसलाई चाहिँ हामी इक्वल म्याट्रिक्स भन्न सक्छौँ। जस्तो ABCD is equal to 1 2 3 4 छ भने ए को भ्यालु 1 हुनै पर्यो, बी को भ्यालु 2 हुनु पर्यो, सी को भ्यालु 3 हुनु पर्यो, डी को भ्यालु 4 हुनु पर्यो। यस्तोलाई करेस्पोन्डिङ एलिमेन्ट भन्छ क्या। यो एलिमेन्टको पोजिसन भनेको त फर्स्ट रो फर्स्ट कोलम हो नि त, अनि अर्को म्याट्रिक्सको पनि पोजिसन भनेको फर्स्ट रो फर्स्ट कोलम हो। यो फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्टसँग यो फर्स्ट रो फर्स्ट कोलमकै एलिमेन्ट बराबर हुन्छ। यस्तोलाई करेस्पोन्डिङ एलिमेन्ट भन्छ। ए जब जब इक्वल हुन्छ दुईवटा म्याट्रिक्सहरू, त्यो इक्वल हुँदाखेरि चाहिँ यसका करेस्पोन्डिङ एलिमेन्ट्सहरू बराबर हुन्छन् है। करेस्पोन्डिङ एलिमेन्टहरू चाहिँ के हुन्छ त? बराबर हुन्छ। अब यसमा चाहिँ हामीलाई क्वेसनले सोद्धाखेरि चाहिँ यसरी सोध्न सक्छ क्या, इफ हैन x plus y 3 4 x minus y is equal to 5 3 4 1 find x and y भन्छ। ए सर्ट क्वेसनमा सोध्न मिल्ने क्वेसन हो यो। यस्तो खालको क्वेसन चाहिँ हाम्रो सर्ट क्वेसनमा सोध्ने गर्छ। अब यसलाई कसरी सकिन्छ होला गर्नलाई, कसरी गर्न सकिन्छ?
डिस्प्लेमा आधा मात्रै आइरहेछ, 3/4 3 5 त्यस्तो मात्रै देखिरहेछ। यतापट्टिको क्वेसन यतापट्टिको चाहिँ देखाएन।
उतापट्टिको
त्यो bracket 3 5 3 4 1 find x and y मात्रै देखाएको छ कि।
अरू सबैको त्यस्तो भइरहेछ र?
छैन, पुरै देखिरहेछ।
पुरै देखिरहेछ, त्यही त।
ल्यापटपमा त पुरै देखिरहेछ। म के
फुल स्क्रिन बनाउन अनि देखिन्छ मजाले।
फुल स्क्रिन बनाउनुपर्छ।
ए
भयो।
अब यसमा चाहिँ यो दुईटा म्याट्रिक्सहरू के छ त? बराबर छ नि हैन। यो दुईटा म्याट्रिक्स बराबर भएकोले we can equate the corresponding elements. Here x plus y को ठाउँमा यतापट्टिको म्याट्रिक्समा कुन एलिमेन्ट छ भनौँ त? X plus y को पोजिसनमा
5
5 छ। त्यसैले x plus y equals to 5 गर्न पाइयो क्या। X equals to 5 minus y गर्न पाइयो कि पाइएन? फर्स्ट इक्वेसन भयो। त्यसै गरी अर्को यो x minus y को ठाउँमा हेरौँ त यतापट्टिको म्याट्रिक्समा यो x minus y को ठाउँमा यहाँ के छ? 1 नै हो नि त?
माइनस 1 छ।
हो है, हो। त्यसैले x minus y equals to 1 लेख्न पाइन्छ।
पाइयो।
अब यो माइनस वाइलाई उता लग्यो भने के हुन्छ होला? X equals to 1 plus y हुन्छ कि हुँदैन?
उता y प्लस 1। हजुर।
माइनस y उता लग्यो प्लस हुन्छ, प्लस y उता लग्यो माइनस y हुन्छ है।
प्लस
यसलाई सेकेन्ड इक्वेसन भनौँ।
अब पहिलो इक्वेसन आयो हाम्रो x equals to 5 minus y, अर्को इक्वेसन आयो x equals to 1 plus y। ल, एउटा इक्वेसन के आएछ हाम्रो पहिलो equation x equals to 5 minus y,
X equals to 5 minus y,
अर्को चाहिँ 1 प्लस y होला,
अर्को चाहिँ x equals to
1 plus y होइन
y।
हो। अब यो दुईटा इक्वेसनलाई सल्भ गर्नु पऱ्यो क्या।
Solving equation,
Solving 1 and 2 हो, 5 minus y equals to 1 plus y है।
solving equation I and I 2।
यो x भनेको 5 माइनस y, यो x भनेको 1 प्लस y, यो दुईटा त बराबर हुन्छ दुईटा x को भ्यालु भएको कारणले। So 5 minus y equals to 1 plus y हुने भयो हैन। 5 minus y equals to 1 plus y। So अब यो y लाई एक ठाउँमा राख्ने, नम्बरहरूलाई एक ठाउँमा राख्ने कि 1 लाई यता ल्याउने, 5 माइनस 1 हुन्छ, यो माइनस y लाई उता लाने
त्यो ए सर, त्यो
है,
एक्सको ठाउँमा हाल्नु भएको हो?
हो नि,
एक्सको ठाउँ अनि solving equation first and second भन्नुभयो नि।
हो ठ्याक्कै त्यही हो। यो भ्यालु छ नि, यो भ्यालुलाई यहाँ हालिदिने के एक्सको ठाउँमा।
हजुर। ए, मैले त solving equation first and second भन्दाखेरि चाहिँ फेरि त्यो प्लस माइनस साइन राखेर कटाउने हो कि जस्तो लाग्यो।
ए त्यसरी नै गर्न मिल्छ, त्यसरी पनि गर्न मिल्छ,
नभए त putting the value of equation one in x भनेर हाल्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने।
मिल्छ, त्यो भन्दा नि हुन्छ, त्यो मिल्छ, त्यसरी पनि भन्न मिल्छ, त्यसरी पनि भन्न मिल्छ। सब्सटिट्युटिङ the value भन्न पनि मिल्छ, सल्भिङ भन्न पनि मिल्छ, फ्रम 1 एन्ड 2 मात्रै भन्न पनि मिल्छ है, भाषाको कुरा हो। अब यो माइनस वाइलाई उता लाने भन्ने त बुझिन्छ नि, यो प्लस why जस्ताको तस्तै छ, माइनस वाइलाई उता लगियो भने प्लस why हुन्छ नि, होइन त। अब 5 माइनस 1 भनेको 4 हुन्छ, y plus y भनेको 2y हुन्छ।
हजुर।
अर अब त 4 डिभाइड बाई 2 हुन्छ होला, 2 उता जाँदा होइन त।
टु एन्सर।
साइड चेन्ज हुँदाखेरि चाहिँ उसको अपरेसन चेन्ज हुन्छ कि, साइड चेन्ज हुँदाखेरि प्लस छ भने माइनस, माइनस हुँदा प्लस, मल्टिप्लाई हुँदा डिभाइड, डिभाइड हुँदाखेरि मल्टिप्लाईमा जान्छ कि, साइड परिवर्तन गर्नु पऱ्यो भने।
हजुर।
त्यसैले यो 4 divide by 2 equals to y हुने हो। सो वाइको भ्यालु आउँछ 2, यसलाई काट्दाखेरि वाइको भ्यालु आयो। अब substituting value of y in equation 1, 1 मा हाल्दा पनि भयो, 2 मा हाल्दा पनि भयो, जुनमा हाले पनि हो, सेम आउनै पर्छ।
जुनमा हाल्दा हुन्छ नि, टुमा हाल्दा नि भयो।
अब मैले फर्स्टमा हालेँ x equals to 5 minus y मा, सो 5 माइनस y भने 2 छ, 5 माइनस 2 भने 3 भयो है। Therefore x equals to 3, y equals to
three नै आउँछ जुनमा हाल्दा। Y equals to two.
these are our answer. यो हाम्रो एन्सर।
यो 2 मार्क्समा आउने हो कि 5 मार्क्समा सर?
यो 2 मार्क्समा आउने हो, यो 2 मार्क्सको क्वेसन हो, यो
ए, टूमा मात्र।
2 मार्क्समा सोध्ने गर्छ यस्तो क्वेसन, सोध्न मिल्ने क्वेसन हो, सोधेको पनि छ यो टाइपको क्वेसन है, विभिन्न तरिकाले सोध्छ सोद्धाखेरि।
छिटो गर्नु पर्ने।
ल यसो यहाँसम्म आइपुग्दा के कन्फ्युजन छ त?
छैन सर।
छैन है। अब यसो भए हामी अर्कोमा जाउँ है त, अपरेसन अफ म्याट्रिक्स भन्ने टपिकमा। अपरेसन्स अफ म्याट्रिक्स
यो छुट्टै च्याप्टर हो कि के हो सर? सब च्याप्टर छुट्टै हो यो?
च्याप्टर होइन, टपिक म्याट्रिक्सको अर्को टपिक
ए टपिक चाहिँ सब च्याप्टर।
गर्ने घटाउने।
हो, एडिसन एन्ड सब्ट्र्याक्सन। अब एडिसन र सब्ट्र्याक्सन चाहिँ कम्प्याटिबिलिटी हेर्नु पऱ्यो क्या, हैन? कतिखेर एड वा सब्ट्र्याक्ट गर्न मिल्छ, जतिखेर पनि गर्न मिल्दैन। म्याट्रिक्सको एडिसन र सब्ट्र्याक्सन चाहिँ जतिखेर पनि गर्न मिल्दैन। कतिखेर गर्न मिल्छ भन्दाखेरि जब हामीलाई दिएको जुन म्याट्रिसेस छ त्यो म्याट्रिक्सहरूको अर्डर सेम हुन्छ है। त्यो म्याट्रिक्सहरूको अर्डर चाहिँ सेम भयो भने अनि त्यो कन्डिसनमा चाहिँ we can add or subtract the given matrices. So two matrices are said to be compatible for addition and subtraction. दुईटै है, एडिसन पनि र सब्ट्र्याक्सन पनि, if their order are same, same order, number of rows र नम्बर अफ कोलम बराबर हुनुपर्छ। र एड वा सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ उनीहरूको करेस्पोन्डिङ एलिमेन्ट्स एड वा सब्ट्र्याक्ट हुन्छ है त। Their corresponding elements are added or subtracted. उनीहरूको करेस्पोन्डिङ एलिमेन्ट्सहरू चाहिँ एड हुन्छन् वा सब्ट्र्याक्ट हुन्छ। जस्तो एक्जाम्पल हेरौँ है त, 1 2 3 4 भन्ने एउटा म्याट्रिक्स छ ए, अर्को बी भन्ने म्याट्रिक्स छ -5 -2 3 4। अब यदि हामीलाई ए प्लस बी निकाल भनेर दियो भने दुईवटा म्याट्रिक्स जोड्नु पऱ्यो नि त, हैन? ए भन्ने म्याट्रिक्स 1 2 3 4 छ, बी भन्ने म्याट्रिक्स चाहिँ हाम्रो -5 -2 3 4 छ। यो हो भनेको यो म्याट्रिक्स र यो म्याट्रिक्स एड गरिदिनु पऱ्यो क्या हामीले है। बुझ्यो नि? यो दुईटा म्याट्रिक्स चाहिँ हामीले के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। एड गर्दाखेरि उनीहरूको करेस्पोन्डिङ एलिमेन्ट्सहरू एड हुन्छन् कि। करेस्पोन्डिङ भनेको चाहिँ एउटै प्लेसमा भएको, जस्तो यहाँनिर 1 भन्ने छ पहिलो म्याट्रिक्समा, दोस्रो म्याट्रिक्समा त्यही पोजिसनमा कुन चाहिँ छ त, -5 छ। त्यसरी एड हुँदाखेरि 1 र -5 एड हुन्छ क्या, यसरी 1 प्लस -5, त्यसै गरी 2 प्लस -2, 3 प्लस 3, 4 प्लस 4, उही ठाउँका एलिमेन्ट्सहरू एड हुन्छन्। सब्ट्र्याक्ट हुँदा नि यसै गरी हुने हो है। अब हामीले यी साइनहरूमा चाहिँ ख्याल गर्नु पर्यो। 1 जस्ता जस्तै प्लस माइनस माइनस अनि यो 5, त्यसरी यतापट्टि हेऱ्यौँ भने 2 प्लस माइनस माइनस यो 2 जस्ता तस्तै, 3 प्लस 3 6, 4 प्लस 4 8। अब यसलाई सल्भ गऱ्यो भने कति आउला, 1 माइनस 5 कति हुन्छ, -4 होला नि त। 2 माइनस 2 0, यो 6 यो 8, यसरी -4 0 6 8, यो हाम्रो ए प्लस बीको भ्यालु भयो। अब हामीले सब्ट्र्याक्सन गर्नु पर्यो भने पनि यही तरिकाबाट सब्ट्र्याक्सन गर्नु पर्यो, ठ्याक्कै यही तरिका। सब्ट्र्याक्सन गर्नु पर्दाखेरि पनि हाम्रो करेस्पोन्डिङ एलिमेन्ट्सहरू नै सब्ट्र्याक्ट हुने हो। लाइक ए माइनस बी भन्दाखेरि 1 2 3 4 माइनस -5 -2 3 4, ए 1 माइनस अनि यो -5 -5। हो यस्तोमा कन्फ्युजन हुन्छ कि हैन, यहाँ प्लस अथवा माइनस हुँदा पनि यहाँनिर माइनस प्लस छ भने अनि यहाँनिर गडबड गरिदिइहाल्छ स्टुडेन्टहरूले। त्यसले गर्दा यस्तो साइनहरूमा चाहिँ एकदमै विचार गर्नुपर्छ।
साइनले एकदमै गडबड गरिदिइहाल्छ। एउटा साइन लेख्न मिस्टेक गऱ्यो भने सबै होल सोल्युसनै मिस्टेक हुन्छ।
यस
त्यसले गर्दा एकदम ख्याल गर्नुपर्ने हुन्छ। 2 minus minus 2, 3 minus 3, 4 minus 4, 1 minus into minus is plus 5, 2 minus into minus plus 2, 3 minus 3 0, 4 minus 4 0।
plus.
Answer कति आउने भयो? 1 plus 5 6, 2 plus 2 4, यो 0, यो पनि 0। यसरी एडिसन र सब्ट्र्याक्सन सल्भ गर्न सकिन्छ। यो अपरेसनमा के कन्फ्युजन छ त?
छैन सर, अगाडि बढौँ।
केही छैन है। ल, अब यसमा छैन भने अर्को एउटा छ मल्टिप्लिकेसन बाई स्केलर भन्ने।
Scalar.
Multiplication by scalar. Scalar भनेको चाहिँ कुनै एउटा भ्यालु हो। म्याट्रिक्स भनेको चाहिँ यसरी ब्राकेटभित्र इन्क्लोज गरेर राखेको हुन्छ। स्केलर भनेको चाहिँ म्याट्रिक्स यसरी ब्राकेटभित्र इन्क्लोज गरिएको हुँदैन अथवा म्याट्रिक्स होइन स्केलर भनेको चाहिँ। जस्तो के भन्ने एउटा स्केलर छ, यसले एउटा म्याट्रिक्स 1 2 3 4 लाई मल्टिप्लाई गर्नु पर्यो भने 1K 2K 3K 4K बनाउँछ। यसको अर्थ के हो भने स्केलरले कुनै पनि म्याट्रिक्समा सबै एलिमेन्टलाई त्यसले के गरिदिन्छ? मल्टिप्लाई गरिदिन्छ है। त्यसले चाहिँ के गर्छ त? सबै एलिमेन्टलाई मल्टिप्लाई गर्छ है। ख्याल गर्नु पऱ्यो है। जस्तो for example, if A equals to 2 4 3 5, find 1 by 2 A भन्न सक्छ कि। ए को भ्यालु 2 4 3 5, find 1 by 2 A। अब यो भन्यो भने हामीले गर्ने के हो भन्दा यहाँ भ्यालु सब्स्टिट्युट गरिदिने हो। 1 by 2 into A, A भने 2 4 3 5, ए भनेको चाहिँ 2 4 3 5 हो। अब यो अगाडि रहेको जुन 1 बाई 2 भन्ने छ यो हो कि स्केलर, यसलाई भन्छ स्केलर। यो चाहिँ के हो त? स्केलर हो। यो चाहिँ म्याट्रिक्स हो, यो चाहिँ म्याट्रिक्स हो।
म्याट्रिक्स।
स्केलरले म्याट्रिक्समा मल्टिप्लाई गर्नु पऱ्यो कि यहाँनिर केही पनि छैन भनेको यहाँ मल्टिप्लाई छ है। सो 1 बाई 2ले 2 4 3 5 भन्ने जुन म्याट्रिक्स छ त्यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दाखेरि यहाँ भएका सम्पूर्ण एलिमेन्ट्सलाई अगाडिको जुन स्केलर छ त्यसले मल्टिप्लाई गर्छ। त्यो भनेको 1 by 2 into 2, 1 by 2 into 4, 1 by 2 into 3, 1 by 2 into 5 गर्छ कि।
By 2 into 2, 1 by 2 into 4, 1 by 2 into 3, 1 by 2 into 4।
यसले यसलाई काट्छ 1 हो, यसले यसलाई काट्छ 2 भयो, भनेपछि माथि 1 भयो, यता 2 भयो।
ए, एलसिएम लिनुपर्छ।
अब यहाँ चाहिँ काट्दैन, 3 1 जा 3 डिभाइड बाई 2, 5 1 जा 5 डिभाइड बाई 2, यो एन्सर। यसमा फेरि क्रस मल्टिप्लाई हुन्छ भनेर कन्फ्युजन नहुने नि फेरि मल्टिप्लाईमा यसमा यस्तोमा कहाँनिर
सर, त्यो मुनि त एलसिएम लिनुपर्छ होइन? यो 1 बाई 2 भएपछि अब यसको यो टूले अनि 1 1 into 2, 5 into 2 गर्नुपर्छ कि के हो?
यसमा 1 बाई 2 इन्टु 3मा
होइन होइन, हजुर, अँ यसमा मुनि टू नै भयो।
यसमा एलसिएम हुँदैन। एलसिएम लिने भनेको जहिले पनि प्लस वा माइनस भयो भने हो। मल्टिप्लाई हुँदाखेरि चाहिँ माथि माथि मल्टिप्लाई हुन्छ, तल छ भने यसको मुनितिर छ भने जस्तै यहाँ त मुनितिर 1 छ, तल तलको मल्टिप्लाई हुन्छ।
ए, थ्री। हजुर। अँ।
3 1 जा 3, 2 1 जा 2 हुन्छ क्या।
ए ए ए त्यो प्लस माइनसमा मात्रै एलसिएम लिने हो?
अब यो मल्टिप्लाईको ठाउँमा चाहिँ प्लस भइदियो भए चाहिँ एलसिएम हुन्थ्यो। यसको मुनि 1 मानेर 2 एलसिएम हुन्थ्यो, अनि 1 प्लस 2 3 जा 6, 7/2 हुन्थ्यो। यो चाहिँ प्लस हुँदाखेरि हो है। आइदर प्लस अथवा माइनस भयो भने चाहिँ एलसिएम हुन्छ, मल्टिप्लाई भयो भने चाहिँ एलसिएम हुँदैन। त्यसरी बुझ्नु पऱ्यो है त। ल, मल्टिप्लिकेसन बाई स्क्यालरमा यति हो।
हस्।
यसमा अब हामीलाई चाहिँ कसरी दिन सक्छ क्वेसनले होइन, 2 मार्क्समा भन्दाखेरि प्रोभाबल क्वेसन हो है त। 2 मार्क्समा if A equals to -2 1 3 4 and B equals to 3 -1 4 2, find 3a plus 4b भन्न सक्छ। यसमा दुइटै कुरा भयो क्या। यसमा मल्टिप्लिकेसन बाई युजिङ स्केलर पनि भयो, एडिसन पनि भयो है। हियर अब 3a plus 4b भनेको 3 multiplies -2 1 3 4 plus 4 multiplies 3 -1
उनीहरूले चाहिँ फोरले चाहिँ बीको म्याट्रिक्सलाई
हो। मल्टिप्लाई गर्ने सबै एलिमेन्टलाई गर्नु पऱ्यो फेरि। 3ले 2लाई मल्टिप्लाई गर्यो -6, 3ले 1लाई गर्यो 3, 3ले 3लाई गर्यो 9, 3 4 जा 12।
3 2 6 3 9।
यो त बुझ्यो नि। 3 2 जा 6, 3 1 जा 3, 3 3 जा 9, 3 4 जा 12 प्लस 4ले गर्नु पऱ्यो, 4 3 जा 12, 4 1 जा
बुझेँ। 3 4 जा 12। 12। 12 16 4 4 4 जा 16, 4 2 जा 8।
यहाँ 16, 4 2 जा 8। अब एडिसन गर्नु पऱ्यो, -6 plus 12, 3 plus minus minus, एकैचोटि गर्दा मैले यसो बुझिन्न भने यस्तो गर्ने, यहाँ माइनस हाल्ने है।
अब यसमा चाहिँ के लेख्ने?
9 प्लस 16,
ए हुन्छ। हजुर।
12 प्लस 8। अब सल्भ गरौँ। -6 plus 12 is 6, -6 plus 12 भनेको 6।
minus
यदि यस्तो अपरेसनहरू गर्नका लागि कन्फ्युजन हुन्छ भने बरु क्यालकुलेटर थिच्ने है, क्यालकुलेटर थिचेर डाइरेक्टली निकालिदिने बरु एन्सर के।
यो
3 अनि plus minus minus 3 minus 4,
ब्राकेटमा राखेको चाहिँ ट्याक ट्याक आउँछ।
9 plus 16 25, 12 plus 8 20 गर्दाखेरि 6 minus 1 25 20, यो एन्सर आउँछ। अब यो मल्टिप्लिकेसन बाई युजिङ स्केलर चाहिँ यो चाहिँ अप्लाई गर्ने क्या, जस्तो कहिलेकाहीँ एडिसनमा गरेर दिन्छ, कहिलेकाहीँ म्याट्रिक्सहरूको मल्टिप्लिकेसनमा पनि सोध्न सक्छ कि होइन। बोर्ड एक्जाममा सोधेको छ यो टाइप क्वेसन है। जस्तो 2024को एउटा क्वेसनमा त्यसै सोधेको छ कि if A equals to 2 4 3 5 find A square plus 2A भनेर यस्तो खालको सोधेको छ एउटा 2 मार्क्समा।
त्यो
यो 2A भनेपछि त
एउटा यो सेभेनमा, 7 नम्बरमा सर,
भनौँ त
एउटा क्वेसन त्यो सल्भ गऱ्यो भने सबलाई कभर गर्छ। A equals to 2 -1 -1 2 अनि prove that A square
त्यो
minus 4A plus 3I।
हो, त्यो स्क्वायरवाला चाहिँ
यो सल्भ गऱ्यो भने चाहिँ पुग्छ होला।
स्क्वायर वा स्क्वायर भनेको चाहिँ मल्टिप्लाई हो, मल्टिप्लाई चाहिँ पढिसकेको छैन, त्यही भएर मल्टिप्लाई पढिसकेको छैन। अब यहाँसम्मको चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो। अब मल्टिप्लाईको चाहिँ हामी भोलि हेर्छौँ है त। मल्टिप्लाई इन्भर्स यिनीहरू भ्याइन्छ भोलि।
हुन्छ।
ओके सर, यसो क्वेसनहरू छ भने यसो दिइराख्नु, यसको प्र्याक्टिस गर्नुपर्छ सर।
क्वेसनहरू छ। यो एउटा म यो क्लासरुमको म एउटा लिङ्क पठाइदिन्छु गुगल क्लासरुमको,
हजुर।
त्यो गुगल क्लासरुममा सबैजना जोइन हुनु, त्यहाँनिर क्वेसन्सहरू अलरेडी
हजुर।
हजुर।
पनि छ, अरू क्वेसन्सहरू पनि म त्यहाँ थपिदिएँ होला।
हस् सर।
क्वेसन्सहरू त इनफ छ नि।
आज पढेको क्वेसनहरू, आज पढेको रिलेटेड क्वेसनहरू छोडिदिनु न, प्र्याक्टिस गर्नुहुन्छ।
ए हुन्छ